पछिल्लो समयमा back to back IPO share निष्कासन गर्ने हाइड्रो पावर कम्पनीहरूले केही समयदेखि आइपिओ सेयर निष्कासन गरेको छैन। यसै क्रममा सिबनको पाइपलाइनमा रहेको 10वटा हाइड्रो पावर कम्पनीहरूले रु 8 अर्ब 86 करोड भन्दा पनि बढीको आइपिओ सेयर जारी गर्ने तयारीमा छ भने आजको यो भिडियोमा कुन कुन कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासन गर्ने लागेको हो, कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, कतिका दरले आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यानि आइपिओ सेयर एप्लाई गर्दा कति लगानी गर्नुपर्ने हुन्छ र कहिलेसम्म यो कम्पनीको आइपिओ सेयर खुल्न जान्छ, यानि कहिलेबाट एप्लाई गर्न मिल्छ इत्यादि विभिन्न प्रश्नहरूको उत्तर आजको यो भिडियोमा दिनेछु। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ आइपिओ सेयरको पर्खाइमा हुनुहुन्छ भने भिडियोलाई लास्टसम्म हेर्नुहोला र सेयर बजारको पल पलको जानकारी र ताजा अपडेट प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, स्वागत छ हजुरहरूलाई नेपाल एजुकेसन एकाडेमीमा। आजको हाम्रो 8 अर्ब 86 करोड भन्दा पनि बढीको आइपिओ सेयर निष्कासन गर्ने तयारीमा रहेका कम्पनीहरूको लिस्टमा सबैभन्दा पहिलो नम्बरमा सोलु हाइड्रो पावर कम्पनी लिमिटेड रहेको हो। यो कम्पनीले आफ्नो कुल 2 अर्ब बराबरको आइपिओ सेयर निष्कासन गर्ने तयारीमा छ, यानि कुल 2 करोड किता आइपिओ सेयर रु 100 रुपियाँ अङ्कित मूल्यमा निष्कासन गर्ने तयारीमा छ भने यो कम्पनीले आफ्नो कुल 2 करोड किता आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दै यही मिति 2080 अश्विन 23 गते नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गरेको छ भने यो कम्पनीलाई इन्फोमेक्स क्रेडिट रेटिङ एजेन्सीले डबल बी रेटिङ प्रदान गरेको छ भने यो कम्पनीले आफ्नो कुल 2 करोड किता आइपिओ सेयर रु 100 रुपियाँ अङ्कित मूल्यमा बिक्री वितरण गर्न र बाँडफाँड गर्ने जिम्मेवारी यानि इस्यु क्यापिटलमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले नियुक्त गरेको छ साथीहरू। भने यो कम्पनीको आइपिओ सेयर एप्लाई गर्न अथवा खुल्न 1 देखि 2 महिनासम्म लाग्न जाने सम्भावना उच्च रहेको छ साथीहरू। त्यसै गरी हाम्रो सबैभन्दा बढी आइपिओ सेयर निष्कासन गर्ने कम्पनीहरूको लिस्टमा दोस्रो नम्बरमा लाफिङ बुद्ध पावर नेपाल लिमिटेड रहेको हो। यो कम्पनीले आफ्नो कुल 65 करोड 77 लाख बराबरको आइपिओ सेयर निष्कासन गर्ने तयारीमा छ। यो कम्पनी यानि लाफिङ बुद्ध पावर लिमिटेडले आफ्नो कुल 65,77,000 किता आइपिओ सेयर निष्कासन गर्ने तयारीमा छ भने यो कम्पनीले आफ्नो सम्पूर्ण 65,77,000 किता आइपिओ सेयर रु 100 रुपियाँ अङ्कित मूल्यमा बिक्री वितरण गर्न खुला गर्नेछ भने यो कम्पनीले आफ्नो कुल 65,77,000 किता आइपिओ सेयरलाई रु 100 रुपियाँ अङ्कित मूल्यमा बिक्री वितरण गर्न अनुमति माग गर्दै यही मिति 2080 पौष 2 गते नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गरेको छ भने यो कम्पनीले आफ्नो सम्पूर्ण आइपिओ सेयर बिक्री वितरण गर्न र बाँडफाँड गर्ने जिम्मेवारी यानि इस्यु क्यापिटलमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङलाई नियुक्त गरेको छ साथीहरू। भने यो कम्पनीलाई आइक्रा नेपाल क्रेडिट रेटिङ एजेन्सीले बी माइनस रेटिङ प्रदान गरेको छ। त्यसै गरी यो कम्पनीले आफ्नो आइपिओ सेयर बिक्री वितरण गर्न खुला गर्न अहिले पनि 5 देखि 6 महिनासम्म लाग्न जाने सम्भावना उच्च रहेको छ साथीहरू। त्यसै गरी हाम्रो आइपिओ सेयर निष्कासन गर्ने कम्पनीहरूको लिस्टमा तेस्रो नम्बरमा रिग्दी लाइन इनर्जी लिमिटेड रहेको छ साथीहरू। यो कम्पनीले आफ्नो कुल 58 करोड 42 लाख बराबरको आइपिओ सेयर निष्कासन गर्ने तयारीमा छ भने यो कम्पनीले आफ्नो कुल 58,04,201 किता आइपिओ सेयर निष्कासन गर्ने तयारीमा छ भने यो कम्पनीले आफ्नो कुल 58,04,201 किता आइपिओ सेयरलाई रु 100 रुपियाँ अङ्कित मूल्यमा बिक्री वितरण गर्नेछ साथीहरू। यो कम्पनीले आफ्नो आइपिओ सेयर बिक्री वितरण गर्न अनुमति माग गर्दै यही मिति 2080 मङ्सिर 25 गते नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गरेको छ भने यो कम्पनीले आफ्नो कुल 58,04,201 किता आइपिओ सेयरलाई रु 100 रुपियाँ अङ्कित मूल्यमा बिक्री वितरण गर्न र बाँडफाँड गर्ने जिम्मेवारी यानि इस्यु क्यापिटलमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ साथीहरू। त्यसै गरी यो कम्पनीलाई केयर रेटिङ नेपाल लिमिटेडले बी प्लस रेटिङ प्रदान गरेको छ साथीहरू। भने यो कम्पनीको अहिले पनि आइपिओ सेयर बजारमा आउन अथवा बिक्री वितरणको लागि खुला हुन 4 देखि 5 महिनासम्म लाग्न जाने सम्भावना उच्च रहेको छ साथीहरू। त्यसै गरी अगाडि बढौँ साथीहरू हामी आफ्नो चौथो कम्पनीतिर। चौथो नम्बरमा हाम्रो विकास हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ साथीहरू। यो कम्पनीले आफ्नो कुल 44 करोड 54 लाख 59 हजार बराबरको आइपिओ सेयर निष्कासन गर्ने तयारीमा छ साथीहरू। भने यो कम्पनीले आफ्नो कुल 44,54,596 किता आइपिओ सेयर रु 100 रुपियाँ अङ्कित मूल्यका दरले निष्कासन गर्ने तयारीमा छ। यो कम्पनीले आफ्नो सम्पूर्ण आइपिओ सेयर बिक्री वितरण गर्न अनुमति माग गर्दै यही मिति 2080 मङ्सिर 19 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ साथीहरू। त्यसै गरी यो कम्पनीले आफ्नो सम्पूर्ण 44,54,596 किता सेयर रु 100 रुपियाँ अङ्कित मूल्यका दरले बिक्री वितरण गर्न र बाँडफाँड गर्ने जिम्मेवारी प्रभु क्यापिटल लिमिटेडलाई सुम्पिएको छ साथीहरू। यो कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासन गर्दा आइक्रा नेपाल क्रेडिट रेटिङ एजेन्सीले डबल बी रेटिङ प्रदान गरेको छ साथीहरू। यो कम्पनीको पनि आइपिओ सेयर बिक्री वितरणको लागि खुला हुन 4 देखि 5 महिनासम्म लाग्न जाने सम्भावना उच्च रहेको छ साथीहरू। त्यसै गरी हाम्रो आइपिओ सेयर निष्कासन गर्ने कम्पनीहरूको लिस्टमा पाँचौँ नम्बरमा टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेड रहेको छ साथीहरू। यो कम्पनीले आफ्नो कुल 42 करोड 30 लाख 66,800 रुपियाँ बराबरको आइपिओ सेयर निष्कासन गर्ने अनुमतिको प्रतीक्षा गर्दैछ साथीहरू। यो कम्पनीले आफ्नो कुल 42,30,668 किता आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दैछ साथीहरू। भने यो कम्पनीले आफ्नो कुल 42,30,00,668 आइपिओ सेयरलाई रु 100 रुपियाँ अङ्कित मूल्यमा बिक्री वितरण गर्न अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्ड समक्ष यही मिति 2080 अश्विन 26 गते निवेदन पेश गरेको छ। भने यो कम्पनीले आफ्नो सम्पूर्ण आइपिओ बिक्री वितरण गर्न जिम्मेवारी यानि इस्यु क्यापिटलमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ साथीहरू। त्यसै गरी यो कम्पनीले आइपिओ सेयर निष्कासन गर्न केयर रेटिङ नेपाल लिमिटेडले BB rating प्रदान गरेको छ। यो कम्पनीले पनि आफ्नो आइपिओ सेयर निष्कासन गर्न अथवा बिक्री गर्नको लागि खुला गर्न 1 देखि 2 महिनासम्म लाग्न जाने सम्भावना उच्च रहेको छ साथीहरू। त्यसै गरी हाम्रो आइपिओ सेयर निष्कासन गर्ने कम्पनीहरूको लिस्टमा छैठौँ नम्बरमा धरमखोला हाइड्रो पावर इनर्जी लिमिटेड रहेको छ साथीहरू। यो कम्पनीले आफ्नो कुल रु 39 करोड 50 लाख बराबरको आइपिओ सेयर निष्कासन गर्न लागेको हो साथीहरू। भने यो कम्पनीले आफ्नो कुल 39,50,000 किता आइपिओ सेयर निष्कासन गर्न अनुमति नेपाल धितोपत्र बोर्डसँग मागेको छ। भने यो कम्पनीले आफ्नो कुल आइपिओलाई रु 100 रुपियाँ अङ्कित मूल्यमा निष्कासन गर्ने भएको छ। यो कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दै यही मिति 2080 भाद्र 5 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ साथीहरू। भने यो कम्पनीले आफ्नो सम्पूर्ण आइपिओलाई बिक्री वितरण गर्न र बाँडफाँड गर्ने जिम्मेवारी यानि इस्यु म्यानेजरमा यानि कि इस्यु क्यापिटलमा लक्ष्मी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ साथीहरू। यो कम्पनीले पनि आफ्नो आइपिओ सेयर निष्कासन गर्न अथवा खुला गर्न 1 देखि 2 महिनासम्म लाग्न जाने सम्भावना उच्च रहेको छ साथीहरू। त्यसै गरी हाम्रो आइपिओ सेयर निष्कासन गर्ने कम्पनीहरूको लिस्टमा सातौँ नम्बरमा सानवी इनर्जी लिमिटेड रहेको हो साथीहरू। यो कम्पनीले आफ्नो कुल रु 37 करोड 90 लाख बराबरको आइपिओ सेयर निष्कासन गर्ने तयारीमा छ। यो कम्पनीले यानि सानवी इनर्जी लिमिटेडले आफ्नो कुल 37,90,000 किता आइपिओ सेयर रु 100 रुपियाँ अङ्कित मूल्यमा निष्कासन गर्न अनुमति नेपाल धितोपत्र बोर्डसँग मागिरहेको छ। भने यो कम्पनीले आफ्नो सम्पूर्ण आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दै यही मिति 2080 भाद्र 27 गते नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गरेको छ साथीहरू। भने यो कम्पनीले आइपिओ सेयर निष्कासन गर्नमा केयर रेटिङ नेपाल लिमिटेडले BB rating प्रदान गरेको छ साथीहरू। भने यो कम्पनीको सम्पूर्ण आइपिओ बिक्री वितरण गर्न र बाँडफाँड गर्ने जिम्मेवारी यानि कि इस्यु क्यापिटलमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्ति गरेको छ साथीहरू। भने यो कम्पनीको पनि आइपिओ सेयर सर्वसाधारणको लागि आइपुग्न यानि कि खुला हुन 1 देखि 2 महिनासम्म लाग्न जाने सम्भावना उच्च रहेको छ साथीहरू। त्यसै गरी हाम्रो आइपिओ सेयर निष्कासन गर्ने कम्पनीहरूको लिस्टमा आठौँ नम्बरमा यम्बलिङ हाइड्रो पावर लिमिटेड रहेको हो साथीहरू। यो कम्पनीले आफ्नो कुल 28 करोड बराबरको आइपिओ सेयर निष्कासन गर्न लागेको हो साथीहरू। भने यो कम्पनीले आफ्नो कुल 28 लाख किता आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दै यही मिति 2080 अश्विन 10 गते नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गरेको छ। भने यो कम्पनीले आफ्नो आइपिओलाई प्रति किता रु 100 रुपियाँ अङ्कित मूल्यका दरले बिक्री वितरण गर्नेछ। यानि कि यो कम्पनीले आफ्नो सम्पूर्ण 28 लाख किता आइपिओ सेयरलाई रु 100 रुपियाँ अङ्कित मूल्यमा बिक्री वितरण गर्नेछ साथीहरू। भने यो कम्पनीले आफ्नो सम्पूर्ण आइपिओ बिक्री वितरण गर्न र बाँडफाँड गर्ने जिम्मेवारीमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ साथीहरू। त्यसै गरी यो कम्पनीले आफ्नो सम्पूर्ण आइपिओ बिक्री वितरण गर्ने क्रममा केयर रेटिङ नेपाल लिमिटेडलाई यो कम्पनीलाई B+ rating प्रदान गरेको हो साथीहरू। यो कम्पनीको पनि आइपिओ सेयर सर्वसाधारणको लागि खुला हुन 1 देखि 2 महिनासम्म लाग्न जाने सम्भावना उच्च रहेको छ। त्यसै गरी हाम्रो आइपिओ सेयर निष्कासन गर्ने कम्पनीहरूको लिस्टमा 9 नम्बरमा बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड रहेको हो साथीहरू। यो कम्पनी यानि बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड कम्पनीले आफ्नो कुल 20 करोड 80 लाख बराबरको आइपिओ सेयर निष्कासन गर्ने तयारीमा छ। यो कम्पनी यानि बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडले आफ्नो कुल 20,80,000 किता आइपिओ सेयर रु 100 रुपियाँ अङ्कित मूल्यका दरले निष्कासन गर्ने भएको छ। यो कम्पनीले आफ्नो सम्पूर्ण आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दै यही मिति 2080 अश्विन 5 गते नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन पेश गरेको छ। भने यो कम्पनीले पनि आफ्नो आइपिओ सेयर बिक्री वितरण गर्न बाँडफाँड गर्न जिम्मेवारीमा एनएमबी क्यापिटल लिमिटेडले नियुक्ति गरेको छ। त्यसै गरी यो कम्पनीको पनि आइपिओ सेयर सर्वसाधारणको लागि आइपुग्न यानि कि खुला हुन 3 देखि 4 महिनासम्म लाग्न जाने सम्भावना उच्च रहेको छ साथीहरू। त्यसै गरी हामी अगाडि बढौँ आफ्नो अन्तिम आइपिओ सेयर निष्कासन गर्ने कम्पनीतिर यानि कि दसौँ आइपिओ सेयर निष्कासन गर्ने कम्पनीतिर। यो कम्पनी यानि माबिलुङ इनर्जी लिमिटेड रहेको छ साथीहरू। यो कम्पनीले आफ्नो कुल 18 करोड 90 लाख 53 हजार बराबरको आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यानि यो कम्पनीले आफ्नो कुल 18 लाख 90,530 किता आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनीले आफ्नो सम्पूर्ण आइपिओ सेयरलाई रु 100 रुपियाँ अङ्कित मूल्यका दरले निष्कासन गर्ने भएको छ। त्यसै गरी यो कम्पनीले आफ्नो कुल 18,90,530 किता आइपिओ सेयरलाई रु 100 रुपियाँमा निष्कासन गर्न अनुमति माग गर्दै यही मिति 2080 अश्विन 14 गते नेपाल धितो पत्र बोर्ड समक्ष निवेदन पनि पेश गरिसकेको छ साथीहरू। त्यसै गरी यो कम्पनीले आफ्नो सम्पूर्ण आइपिओ सेयर बिक्री वितरण गर्न र बाँडफाँड गर्ने जिम्मेवारी यानि इस्यु क्यापिटलमा लक्ष्मी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ साथीहरू। भने यो कम्पनीले आफ्नो सम्पूर्ण आइपिओ सेयर बिक्री वितरण गर्नमा आइक्रा नेपाल क्रेडिट रेटिङ एजेन्सीले B+ rating प्रदान गरेको हो साथीहरू। त्यसै गरी यो कम्पनीले आफ्नो आइपिओ सेयर सर्वसाधारणको लागि खुला गर्न यानि कि आइपिओ सेयर बिक्री वितरणको लागि खुला गर्न 4 देखि 5 महिनासम्म लाग्न जाने सम्भावना उच्च रहेको छ साथीहरू। यसरी सिबनको पाइपलाइनमा रहेको 10 ठुलो आइपिओ सेयर निष्कासन गर्ने कम्पनीहरूले आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दै नेपाल धितो पत्र बोर्डमा निवेदन पेश गरेको छ र अनुमति माग गर्दै बसेको छ साथीहरू। ल साथीहरू, आजको यो भिडियो र यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला र सेयर बजारको पल पलको जानकारी र ताजा अपडेट प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।